सर्वप्रथम त परमेश्वर बुवालाई धन्यवाद, अनि यसै मण्डलीका हाम्रा पास्टर बाबा, एल्डर डिकन अनि सम्पूर्ण उपस्थित हुनुभएका प्रभुका प्याराजनहरूमा मेरो ख्रिस्टीय अभिवादन। जय मसीह। मलाई समय दिनुहुने हाम्रो आजको सञ्चालक कम डिकन दादालाई पनि धन्यवाद। म चाहिँ यहाँ तपाईँहरूको सामने किन आएको छु भने आजभन्दा 4 महिना पहिला नै मैले चाहिँ प्रभुद्वारा केही पाएको थिएँ, तर तपाईँहरूको सामने मैले राख्न सकेको थिइनँ अथवा त्यो राइट टाइम चाहिँ सायद थिएन होला। अन्त मैले चाहिँ लास्ट विक जब हाम्रो आदरणीय दिदीले आफ्नो पाएको गवाईहरू बाँड्दै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ मलाई 2-3 दिनसम्म उहाँको त्यो गवाईहरूले चाहिँ एकदमै तैँले पनि सेयर गर्नुपर्छ भन्ने खालको चाहिँ मलाई आइरहेको थियो। अन्त मैले अब चाहिँ मैले सायद यो चाहिँ राइट टाइम होला, मैले उहाँहरूको सामने राख्नुपर्ने भनेर। अन्त मलाई के भयो भने मैले चाहिँ राति सुत्ने बेलामा हामी सबैजना प्रार्थना गर्छौँ सुत्ने बेलामा है। अन्त मैले प्रार्थना गर्दै गर्दा चाहिँ मलाई के अगुवाई भइरहेको थियो भने मैले प्रार्थना गरेँ अनि प्रभु यो संसारको यो थोकहरू चाहिँ यो सेकेन्ड्री हो मेरो लागि, सबैभन्दा पहिला चाहिँ तपाईँ मसँग हुनुपर्छ। मलाई यो टाइपको अगुवाई भयो। मैले प्रार्थना गरेँ। अन्त म सुतेँ। सुतेपछि मलाई राति सपनामा चाहिँ मैले रातैभरि यो कुन चाहिँ भजन गाएँ मलाई नै थाहा छैन है। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पूजाहारी हामी सनातनदेखि सनातनसम्म कहिले छोड्ने छैन तिम्रो हात भनेर यो भजन रातैभरि गाएर रातैभरि गाएर बिहान भयो। अन्त मलाई यो भजनको मलाई थाहा छैन नम्बर कति नम्बरको हो कहाँको, मैले नि फोन गरेर एकजनालाई सोधेँ, उहाँले 501 नम्बरको भजन भन्नुभयो। अनि मलाई त्यो माथि तलको आएन, बिचको मात्रै त्यो भजन रातैभरि गाएको भएर अनि मैले 3-4 दिनसम्म चाहिँ त्यो भजनले मलाई धेरै नै इमोसनल पनि बनायो। अनि म तपाईँहरूको सामने त्यो भजन गाउन गइरहेको छु, सायद भुल गल्ती होला क्षमा दिनु होला, अनि प्रभुले पनि मलाई क्षमा गर्नुहुनेछ। सुनेर आशिषित हुनु। म चाहिँ केही पनि गाउँदैन, यतिकै गाउने छु है। सिंहासनमा विराजमान हुने परमेश्वरका प्रजा